देऊ लु ल नि यी दाजु
तिमीहरूको नाम भन त के के हो?
What is your name? ल भन् छिटो।
My name is Suju Bundai.
यसले पनि हेलो भन्न सिकेको पो छ त।
हेलो भन न बाबालाई।
ल साथी हो, म चाहिँ एक हप्ता पछि घर आएको थिएँ, फेरि आज म जाँदैछु। बाई बाई गरिदिएको, फेरि जाँदैछु साथी हो।
दाजु के भन्नु?
म चाहिँ भोजपुर है। मेरो कान्छो छोरो, यी जेठो छोरो, उसको नाना धरानबाट आएको है, हाम्रो मिनिस्टर दाई, मेने दाईको छोरी। यता यता राख, लु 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 ल, ऊ पनि पक्रिन्छ पो त यी। ल ल छोरा एकछिन भाइले के लु बोला त लु,
Hello guys.
झार्नु हुँदैन है छोरा न छोरा।
Hello guys.
Hello guys भन्नु।
Hello guys. Hello guys. Hello guys.
ओ दादा र नानाको खिच्दै यसरी लु पर जाऊ, लु डान्स गर त, लु डान्स गर त। ओ नाना र दादाहरू नि यता यता, ल दादा नानाहरू डान्स गरेको हेरौँ। क्रियाङ लु, क्यामेराम्यानको छोरा क्यामेरामै रमाउँछ साथीहरू है। ए ल
Hello guys. Guys. Hello guys.
hello guys, bye bye, see in the next vlog होइन।
Bye bye. Bye bye. See you next vlog.
खोइ हेरिदिउँ भन त तिमी। ल खोइ त हामी, ल रियाङ र हामी फेरि यसरी हेरौँ, यता यताबाट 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 हेर न रियाङ। ए यहाँ त ए रुको रुको रुको, लगाउनु अब ल्याऊ हेरिदिउँ ल्याऊ। अब भयो, ब्याट्री सकिन्छ, ब्याट्री सकिन्छ। यहाँ यहाँ ल्याऊ त। नानीको चाहिँ के समस्या भएको हो? यहाँ परसम्म हो, दुईजना बस्छु नि त्यहाँ कोक्रो बिचमा राखेर, कपालले पनि भइहाल्छ। यहाँ के समस्या छ भन नानीलाई? हालपुसमा छातीमा है, के एक्सरे गराउनु पर्ने?
हजुर, एक्सर्साइज गरेर हेरेर गर्नुपर्ने, घ्यार घ्यार गर्छ।
कति कति दिनको भयो नानी?
कहाँ लाने?
11 दिनको भयो।
11 दिनको। ए
नवीन कहाँ छ?
नवीन विदेशमा नि देवा।
गइसक्यो? छोरा कि छोरी हो? दुईटा छोरा भयो, एक हल भयो। अब छोरी कहिले जन्माउनु फेरि? अर्कोचोटि आएपछि।
अहिले त नाइन भइहाल्यो नि।
बाबा बिहा गरेको भोलि पर्सि फेरि बनाउँछ नि त।
बाउ बेगारको त हाम्रो त बुद्धि सकेको छैन नि त।
हो हो, राम्रो है, राम्रो एकदम। त्यस्तो गर्नु
होइन,
बाउ बेगारको बतासे नि हुन्छ नि त।
उस्तै बुद्धि सकिएकाले मात्रै बाउले अर्को नानी बनाउँछ नि त।
होइन,
मेरो जस्तो
उसकै भन्नुपर्छ के?
के को उसकै भनेर अर्काको संसार बाल्न सकिन्छ त?
चिन्नुभयो?
नबिनाको बुढी नि राम्री, नवीनको के?
हाम्रो नवीन भाइको,
नवीन
यता नवीन भाइको कुप्री काइलाको जेठा छोराको बुहारी, यता माइली छोरी।
ए
माइली छोरी
कहाँ गएको?
नवीनको दिदी
को?
कोपिला माइली।
कोपिला त बुढी पो गइगएछ त, चिन्दो रहेनछु।
ल
त यहाँ कोपिला
बुढी त भएको त अहिलेको मान्छे त उहिलेको मान्छे बुढी त हुन्छ त।
कोपिला जस्तो देख्छु। पहिला गयो भने एक त्यो बेटा बिहाउने रहेछ।
बिहाउने रहेछ।
ल है साथी, आज हाम्रो प्रमोद मामाको छोरीको चाहिँ गुन्यु चोला छ।
छोरीको गुनिङ चरा हो,
हजुर,
हजुर।
म त छोराको छोरी।
म चाहिँ बिहानै आएर मेरो भए खाएर गएँ, अब सघाउनु पनि पाइएन।
ए तपाईँको भात चाहिँ खाएर गएको?
हजुर देवा, ए एकदम रमाइलो हुन्थ्यो, नत्र भिडियो बनाएर तपाईँहरूलाई देखाउनु।
ल ल
खाएको यस्तो छ है, देखाइदिइहाल्नुहोस्। ल है भोजपुर भोजपुर, ल है ल है ल है, ल फोटो भिडियो खिचौँ है, फोटो भिडियोहरू खिचौँ।
गएर त जानु पर्यो।
हाम्रो बहिनीहरू पनि धनकुटाबाट धरानबाट आउनुभयो सबैजना अहिले।
हो, ल ल, हामी चाहिँ अब कति दिनु पैसा?
हजुर लु देवारको, ए देवार ड्याम्मै दिनु न देवार।
2000 दिनु नि त।
हामीले कहाँ कहिले पनि पो हामीलाई अस्ति कहाँ ए तल सेतीबरदेखि
हजुर होइन, गाउँभित्र सानो सानो यात्रा भनेको भइहाल्छ।
निस्किएको पो त हामी त बलाउटेसम्म काट्यो नि।
हजुर हजुर, थोरै तपाईँको पनि बाटो काटियो नि त। लु देवा कोपा है, म लागेँ अब भोजपुर। ल
अब एक महिना त उतै बस्नु ल।
हजुर देवा, बस्छु अब एक हप्ता जस्तो। ल साथी हो, लागेँ है म चाहिँ अब भोजपुर बिरामी लगेर।
हेलो
तिम्रो होइन कुनै चला आज हो?
हजुर,
कसको?
दादाको छेवरको हो?
भर्खर हिँडेको।
ए म त गुडिङ चोला पो भनेको त। ल ल मजाले खेल्नु। छेवर चाहिँ रहेछ साथी हो, मैले चाहिँ गुडिङ चोला चाहिँ भने कुरो त्यसो रहेछ है। ल
श्रम गरी पसिनाले देश विकास गर्ने।
ल साथी हो, हामी चाहिँ अहिले हस्पिटल यहाँ आइपुग्यौँ है, सिद्धाकालीमा। तिमी त्यहाँ सोध ल, म एकछिन उता हुन्छु अनि फोन गर ल मलाई।
हजुरको नम्बर पो नम्बर दिनु न तपाईँको। मेरो टिप्नु।
नम्बर टिप्नु, मेरो गाडी यहीँ हुन्छ क्या, नम्बर पछाडि छ ल, म यहीँ अगाडि हुन्छु नि ल। ओहो ल सर, यहीँ बिरामी लिएर आइयो ल, एकछिन हाम्रो सम्पर्क कार्यालय जाउँ न है। म गाडी उता राख्छु सर ल। ल यहाँ उयसमा क्या सम्पर्क कार्यालय, म गाडी अगाडि राख्छु, गाडी यहाँ राख्ने हो साथीहरू। हाम्रो सम्पर्क कार्यालय यहाँ पर छ डाँडा गाउँमा है, भोजपुर केक एन्ड कफीको अलिक अगाडिपट्टि त्यो लाइनमा हो। गाउँमा अब गाडी छैन साथी हो है। अब ठिक्क म पनि यता मिटिङमा आउने भएकोले गर्दाखेरि बिरामी इमर्जेन्सी रहेछ र उहाँलाई पनि सेवा सुविधा भयो। ल साथी हो, यो चाहिँ हाम्रो सम्पर्क कार्यालय है। यहाँ हेर्नुहोस्, यो चाहिँ ब्याङ्क रोड यहाँ मुनि पर्छ ठ्याक्क है। यहाँ अगाडि सङ्कल्प होटेलको छेउमा हो साथी हो, हेर्नुहोस् यतातिर यहाँभित्र छ ठ्याक्क। तपाईँहरूलाई सामानहरू आवश्यक पर्छ भने सम्पर्क कार्यालयमा लिएर पनि जान सक्नुहुन्छ। हामीसँग यहाँ पर्चाको सामानहरू छ, पम्पलेटहरू। र अब हामीले सामान चाहिँ प्रायः अब पालिका पालिकालाई पठाइदिएको हुन्छौँ। यदि वडातिर गएको छैन, तपाईँहरू भोजपुरतिर आउँदै हुनुहुन्छ भने चाहिँ सम्पर्क कार्यालयमा आएर सामग्रीहरू लिएर जानु होला साथी हो है। हाम्रो चाहिँ आज 4 बजे बेलुका मिटिङ छ। अब एकछिन उता बिरामीलाई चेकअप भइरहेको छ, के कस्तो हुन्छ त्यस पछाडि हामी चाहिँ मिटिङमा जान्छौँ है। माथि सिद्धाकालीमा भएन साथी हो, अहिले हामी चाहिँ जिल्ला अस्पतालमा आएको छौँ है। यहाँ जिल्ला अस्पतालमा साथीहरूलाई गेट खोल भनेको नि गेट खोलेन, हर्न बजाएँ। यस्तो छ सेवा सुविधा, के को लागि गेट लगाएको हो नानी।
नम्बर ल्याइराखेको छ र दाइ।
लु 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 भरेतिर फोन गर्नु ल, म उता बिजी हुन्छु अब यसमा। म चाहिँ लाग्यो साथी हो, अब उहाँहरू अलिकति रहनुहुन्छ होला यता जिल्ला अस्पतालमा, माथि सिद्धाकालीमा भएन। अलिक नानी चाहिँ अब सानै हो, न्यु बर्न बेबी हो है, अलिक समस्याहरू हुन पनि सक्छ। अब मिटिङ पनि हाम्रो बसिहाल्नु पर्ने, ठ्याक्क 4 बज्यो, भरे सम्पर्क भएन फेरि मै लिन आउँछु, नत्र अटोहरू अगाडि छ, अटोबाट आउँदा पनि भइहाल्छ। ल साथीहरू चाहिँ अगाडि चाहिँ माटोको स्टिकरहरू छ है। अङ्कलसँग बाटोमा भेट भयो, अङ्कललाई लिएर आएँ। अङ्कललाई म यहाँ देखाउँदैछु यो माटोमा भोट हान्नु भनेर। अङ्कलको कहाँ हो घर?
मेरो यहाँ बोखिम मुडे पर्छ।
बोखिम मुडे है। भोट हाल्नुहुन्छ नि माटोमा?
अब हालौँ न।
हो ल हाल्नुपर्छ अङ्कल है, त्यता पछि हामी आउँछौँ फेरि।
हुन्छ, आउनु न।
ल ल ल अङ्कल, ल ल साथी, हाम्रो पार्टी कार्यालय चाहिँ यहाँ अगाडि छ साथी, हेर्नुहोस् है, सुम्निमा कृषि सहकारी संस्थाको यतापट्टि लेफ्ट साइड। हजुर हाम्रो पार्टी कार्यालय चाहिँ यहाँ हो, सम्पर्क कार्यालय चाहिँ अङ्कल हाम्रो डाँडा गाउँमा छ है। यसो बुझ्नु चाहँदाखेरि आउनुहोस् न है। ल साथी, अब हाम्रो चाहिँ मिटिङ सुरु हुन लागिसक्यो। ल साथी हो, हामी चाहिँ अहिले यहाँ मिटिङमा उपस्थिति भएको श्रमदाताज्यूहरू हेर्नुहोस् है। ल म पनि एकदम अर्जेन्ट मिटिङ बस्नु परेको अवस्था हो यो साथी हो। र हामी हाम्रो माइनेट र हाम्रो निर्णयहरू ग्रुपमा पनि हामी हाल्छौँ साथीहरूलाई है।
फोटो खिचिदिनु भन्नुभएको? कसको?